नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी सिटिजन लाइफ इन्सुरेन्स अन्तर्गत रहेर कुरा गर्नेछौँ। सिटिजन लाइफ इन्सुरेन्सले पनि बम्पर मात्रामा चाहिँ बोनसको घोषणा गरेको छ। यति ठुलो मात्रामा चाहिँ यसले बोनस घोषणा गरेको छ भने विशेष गरी चाहिँ प्रिमियम मूल्यमा आइपिओ निष्कासन गरेका सम्पूर्ण इन्सुरेन्स कम्पनीहरूले चाहिँ लगातार मात्रामा चाहिँ आफ्नो बोनसको चाहिँ घोषणा गरिरहेका छन् भने कसले भन्दा कसले ठुलो बोनस घोषणा गर्ने भनेर कुरा गरिरहँदाखेरि चाहिँ यदि तपाईँसँग सिटिजन लाइफ इन्सुरेन्सको आइपिओ रहेको छ, तपाईँको पोर्टफोलियोमा रहेको छ र तपाईँले लङ टर्म रूपमा यसलाई होल्ड गरिरहनु भएको छ भने तपाईँको निम्ति चाहिँ एकदम खुसीको कुरा रहेको छ। सिटिजन लाइफ इन्सुरेन्सले चाहिँ यसले चाहिँ आफ्नो सेयर धनीहरूको निम्ति चाहिँ लाभांश चाहिँ घोषणा गरेको छ। ठुलो मात्रामा बम्पर लाभांश घोषणा गरेको छ। कति गरेको छ, के गरेको छ, भिडियोमा अन्तिम समयसम्म बस्नुहोला। हामी भिडियोमा विस्तृत रूपमा चाहिँ कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेयरको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, हालैको चाहिँ आर्थिक लेखा समितिको चाहिँ जुन तपाईँको यसभन्दा अगाडिको नियमले जुन प्रिमियम मूल्यमा आइपिओ निष्कासन गरेका जुन जति पनि इन्सुरेन्स कम्पनीहरू रहेका थिए, ती कम्पनीहरूले चाहिँ आफ्नो पुँजी रहेको थियो, जुन क्यापिटल रहेको थियो, सो क्यापिटल चाहिँ वृद्धि गर्नको निम्ति चाहिँ उनीहरूले चाहिँ प्रिमियमबाट उठेको रकम चाहिँ प्रयोग गर्न सक्ने भन्ने बित्तिकै चाहिँ सबैलाई चाहिँ बोनस बाँड्न सक्ने चाहिँ वातावरण खुलेको थियो। र त्यो सँगसँगै सुरुमा चाहिँ तपाईँको आइएमई लाइफ इन्सुरेन्सले त्यसपछि घोषणा गरेको थियो बोनस लाइफ, र त्यसै गरी सन नेपालले बोनस घोषणा गरेको थियो र त्यसै गरी चाहिँ सिटिजन लाइफ इन्सुरेन्सले पनि अहिले चाहिँ तपाईँको यसले चाहिँ आफ्नो बोनस चाहिँ घोषणा गरेको छ र यसले पनि सेयरधनीहरूलाई चाहिँ राम्रै मात्रामा चाहिँ बोनस घोषणा गरेको छ। इन्सुरेन्सले चाहिँ हाल कायम भएको चुक्ता पुँजीको, यस कम्पनीको चाहिँ चुक्ता पुँजी जति रहेको छ सो चुक्ता पुँजीको 26.98% हुन आउने, अर्थात् 26% करिब यस कम्पनीले चाहिँ बोनस सेयर दिने भएको छ। बोनस सेयर तपाईँलाई चाहिँ दिने भएको छ र तपाईँलाई थाहा भएको कुरा हो, बोनस सेयर दिँदाखेरि त्यसमा तपाईँलाई ट्याक्स पनि लाग्ने गर्दछ र ट्याक्स तिर्नको निम्ति भनेर कम्पनी आफैले नगद लाभांश क्यास डिभिडेन्ड पनि दिँदैछ, जसको निम्ति चाहिँ 1.14%ले हुन आउने भनेको 1.14%ले हुन आउने जति तपाईँलाई त्यो बोनस सेयर लिनुहुन्छ तपाईँले त्यति नै तपाईँले नगद लाभांश ट्याक्स तिर्नुपर्ने हुन्छ र ट्याक्स तिर्नको निम्ति पनि नगद लाभांश गरेर कुल चाहिँ तपाईँले 28.4%को चाहिँ यस कम्पनीले चाहिँ अन्तरिम लाभांश चाहिँ वितरण गर्ने चाहिँ घोषणा गरेको छ। तपाईँले मोटामोटी बुझ्नुभयो होला यो कुराहरू भनेको। यसमा के भन्न खोजेको छ भने तपाईँको खातामा जति छ, यदि पोर्टफोलियोमा तपाईँको यदि डिम्याटमा सिटिजन लाइफ इन्सुरेन्सको यदि सेयर रहेको छ भने चाहिँ तपाईँले यस कम्पनीले चाहिँ आर्थिक वर्ष हो, फेरि यो आगामी आर्थिक वर्षको निम्ति हो, यो वर्षको निम्ति सिटिजन लाइफ इन्सुरेन्सले त वितरण गरिसकेको छ, किनकि 2079-80 को त आर्थिक वर्षबाट गरिसकेको छ भने आर्थिक वर्ष 2080-81 भनेको अहिले चलिरहेको आर्थिक राशिबाट नै यस कम्पनीले चाहिँ बोनस चाहिँ घोषणा गरिदिइसकेको छ। किनकि कम्पनीको प्रिमियमबाट उठाएको टन्नै पैसा थियो, उनीहरूलाई कहिले बाँडौँ भनेर बसिरहेको व्यवस्था रहेको थियो र त्यतिखेर बिचमा चाहिँ तपाईँको विभिन्न कारणहरूले गर्दाखेरि उनीहरूले बोनस बाँड्न नसक्ने नियमहरू पनि रहेको थियो र अहिले चाहिँ बोनस बाँड्न सक्ने भनेर जब बाटो खोलेपछि चाहिँ यी कम्पनीहरूले चाहिँ लगातार मात्रामा चाहिँ आफ्नो बोनसहरू चाहिँ घोषणा गरिसकेको छ। र तपाईँको मनमा चाहिँ अब जिज्ञासा उठ्न सक्छ कि यो बोनस अब कति हामीले पाउन सक्छौँ, तपाईँको खातामा डिम्याट एकाउन्टमा कति रहेको छ भन्दाखेरि चाहिँ यो कम्पनीले चाहिँ वैशाख 23 गते बसेको इन्सुरेन्स सञ्चालक समितिको बैठकले चाहिँ यो घोषणा गरेको हो। यो बैठक चाहिँ सायद हिजै यसले घोषणा गरेको हुनुपर्दछ र वैशाख 23 भनेपछि हिजै यसले घोषणा गरेको हुनुपर्दछ। र तपाईँको खातामा चाहिँ यदि तपाईँको 10 किता सेयर रहेको छ भने तपाईँले 2 किता सेयर पाउनुहुनेछ भने चाहिँ तपाईँको खातामा यदि 20 किता सेयर रहेको छ भने तपाईँले करिब 5 किता चाहिँ एक्स्ट्रा बोनस सेयर चाहिँ पाउनुहुनेछ। र त्यसै गरी 30 किता रहेको छ भने करिब तपाईँले 6 किता जति चाहिँ तपाईँले यसमा के अरे 7 किता जति पाउनुहुनेछ भने तपाईँको 40 किता रहेको छ भने तपाईँले 10 किता जति चाहिँ तपाईँले यसमा चाहिँ बोनस सेयर पाउनुहुनेछ। यसरी तपाईँले यसमा बोनस सेयर पाउनुहुनेछ र बोनस सेयर पाउँदाखेरि चाहिँ कम्पनी आफैले चाहिँ ट्याक्स कर्पोरेसनको निम्ति भनेर चाहिँ नगद लाभांश पनि वितरण गरेको हुनाले चाहिँ तपाईँले चाहिँ ट्याक्स दिनु पर्दैन, सोझै चाहिँ तपाईँको एकाउन्टमा चाहिँ आउने गर्दछ। यो इन्सुरेन्सको जुन यो सिटिजन लाइफ इन्सुरेन्सको चाहिँ ट्याक्स पनि कम्पनी आफैले तिर्ने भनेको हुनाले चाहिँ यो कम्पनीको चाहिँ बोनस लाभांश चाहिँ आउने भएको छ। र साथीहरू, अब कुरा गरौँ यस कम्पनीको चाहिँ बोनस लाभांश तपाईँहरूको मनमा लागेर कहिले आउला भन्ने कुरा चाहिँ तपाईँको मनमा यदि जिज्ञासा रहेको छ भने पहिलो कुरो चाहिँ तपाईँले के बुझ्नुपर्दछ भने यो कम्पनीले जुन यो लाभांश घोषणा गरेको हो, यो लाभांश चाहिँ विशेष गरी चाहिँ यसले आफ्नो चुक्ता पुँजी वृद्धि गर्नको निम्ति चाहिँ यस कम्पनीले चाहिँ बोनस घोषणा गरेको। हालैको तपाईँको नेपाल बिमा प्राधिकरणको नियमअनुसार चाहिँ हरेक कम्पनीले चाहिँ तपाईँको चाहिँ आफ्नो चुक्ता पुँजी चाहिँ करिब 5 अर्ब रुपियाँ पुर्याउनु पर्ने भनेर बाध्यकारी नीति नियम भएको हुनाले चाहिँ यी सम्पूर्ण कम्पनीहरूलाई चाहिँ 5 अर्ब रुपियाँ चाहिँ जसरी हुन्छ एनी how पुर्याउनु पर्ने अवस्था रहेको थियो र जसको निम्ति चाहिँ यी कम्पनीहरूले चाहिँ बोनस वितरण गरेर नै पुर्याउने र त्यसपछिको चाहिँ हकप्रद सेयर अथवा राइट सेयर निष्कासन गरेर पुर्याउने भनेर चाहिँ जुन नियम रहेको थियो त्यही अन्तर्गत रहेर चाहिँ यी कम्पनीहरूले पनि हाल चाहिँ अहिले बोनस चाहिँ वितरण गरेका हुन् र यो बोनस चाहिँ आर्थिक वर्ष 2080-81 कोबाट चाहिँ तपाईँले पाउनुहुनेछ र यो चाहिँ त्यसको निम्ति चाहिँ आगामी वार्षिक बैठक हुनेछ, आर्थिक वर्षको लागि गरेको घोषणा रहेको छ र त्यसैले चाहिँ तपाईँले चाहिँ यस कम्पनीको चाहिँ आर्थिक वर्ष 2079-80 को लागि चाहिँ लाभांश घोषणा गरेको छ भने यसले चाहिँ गत आवाको लागि चाहिँ सेयर धनीको हाल चुक्ता पुँजी करिब 3 अर्ब 93 करोड रुपियाँको चाहिँ करिब 26.98%ले हुन आउने बोनस सेयर र त्यसै गरी 1.84% हुन आउने कुल लाभांश चाहिँ यस कम्पनीले चाहिँ घोषणा गरेको छ र कम्पनीको चाहिँ जुन प्रस्तावित लाभांश चाहिँ नेपाल बिमा प्राधिकरणबाट जब स्वीकृत हुने गर्दछ र आगामी वार्षिक साधारण सभा जहिले बस्छ त्यसपछि मात्र सेयर धनीहरूले चाहिँ पाउने हुन्छ। त्यसको निम्ति चाहिँ तपाईँले केही समय कुर्नुपर्ने हुन्छ, 2-3 महिना कुर्नुपर्ने हुन्छ। यदि तपाईँ बोनस खान चाहनुहुन्छ भने चाहिँ लङ टर्म रूपमा चाहिँ होल्ड गर्नेहरूलाई चाहिँ एकदम खुसीको कुरो रहेको छ, किनकि सिटिजन लाइफ इन्सुरेन्सको चाहिँ जुन बजार मूल्य रहेको छ, हाल बजार मूल्य चाहिँ यसको करिब 500 भन्दा माथिकै आसपासमा रहेको छ र जसको कारणले गर्दाखेरि चाहिँ तपाईँले यो कम्पनीको चाहिँ सिटिजन लाइफ इन्सुरेन्सको चाहिँ हाल बजार मूल्य करिब 451 रुपियाँ रहेको अवस्था रहेको छ भने यसले पनि तपाईँलाई चाहिँ डिभिडेन्ड घोषणा गर्ने बित्तिकै चाहिँ यसको मूल्यमा केही मात्रामा चाहिँ सुधार भएर वृद्धि हुने अवस्था पनि स्वाभाविक रूपमा चाहिँ रहने भएको छ। र यो कम्पनीले जुन डिभिडेन्ड घोषणा गरेको छ यो चाहिँ आर्थिक वर्ष 2080-81 को लागि हो, किनकि आर्थिक वर्ष 2079-80 को लागि चाहिँ यो कम्पनीले सिटिजन लाइफ इन्सुरेन्सले यसअघि नै सायद बोनस दिइसकेको होला, तपाईँको डिम्याट पोर्टफोलियोमा आइ पनि सक्यो होला। र यो बोनस यदि तपाईँले चाहिँ आगामी साधारण सभाबाट जहिले पारित हुनेछ त्यसपछि तपाईँहरूको खातामा चाहिँ आउनेछ। र कुनै पनि जिज्ञासा रहेको छ भने अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।